नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। राजावादी प्रदर्शनको क्रममा भएको घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारकै कारण यस्तो घटना घटेको आरोप लगाएको छ। राप्रपाले मृतकलाई शहीद घोषणाको मागसहित पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीतिमा तान्न खोजिएको भनेको छ। यता राप्रपाले रविन्द्र मिश्र र धवल शमशेर जबरालाई तत्काल रिहा गर्न माग गरेको छ। राप्रपाले गरेको यो माग जायज छ त? तोडफोडदेखि आपराधिक घटना उक्साउने कर्मलाई पनि राजनीतिक लेप लगाउन सकिन्छ? यो निष्पक्ष छानबिनको प्रश्न त हो नै। त्योभन्दा पहिले हिंसात्मक गतिविधि गर्नेमाथि राज्यले आफ्नो काम कानुन बमोजिम गर्नैपर्छ। कार्यक्षेत्रमै पत्रकारले ज्यान गुमाएका छन्। सञ्चार माध्यममा तोडफोडदेखि आगजनीको प्रयास भएको छ। फोटो भिडियो खिच्नेलाई भिजलान्ते भन्दै खुट्टा भाँचिन्छ। योभन्दा निकृष्ट र निन्दनीय घटना के हुन सक्छ? राप्रपाले भनेको शान्तिपूर्ण क्रियाकलाप कस्तो हो? के तिनकुनेको घटना शान्तिपूर्ण हो? हिंसा चाहिएको छैन पनि भन्ने, हिंसामा जान उक्साउनेलाई तत्काल छाडा पनि भन्ने, यो युक्तिसँग छैन। मुलुक गणतन्त्रमा छ, संविधानमा छ, कानुन छ, लोकतान्त्रिक पद्धति पनि छ। यसको समृद्ध र सुदृढ पालनाको विकल्प छैन। तर अनेक माग राख्दै सडकमा देखिएका प्रदर्शन र आन्दोलनले आफ्नो असली रूप देखाइसके। राजनीतिक दल नै सहभागी कार्यक्रममा भएका घटना कुनै पनि हिसाबले सभ्यताभित्र छैनन्। यो विषयमा सरकारले निर्ममतापूर्वक कदम चाल्नै पर्छ। सरकारले निष्पक्ष छानबिनको वातावरण तयार पारोस्। आन्दोलन र प्रदर्शनको नाममा गरिने सबै खाले आतंकलाई नियन्त्रणमा लिने काम गरियोस्। शान्तिपूर्वक आफ्ना माग राख्ने विषयलाई सुरक्षित गर्दै सबै खाले अराजकता विरुद्ध कदम चालियोस्। दर्शकवृन्द, हिजो भएको हिंसात्मक घटनामा आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध वातावरण प्रदूषण गरेको भन्दै 1,93,000 जरिमाना पनि घोषणा गरेको अवस्था रहेको छ भने काठमाडौँ महानगरपालिकाले अध्ययन टोली खटाएर चाहिँ हिजो भएको हिंसात्मक प्रदर्शनमा काठमाडौँको वातावरण चाहिँ दूषित गरेको भन्दै विभिन्न सङ्घ सङ्गठनहरूलाई जरिमाना लगाउने भनेर निर्णय पनि गरिसकेको अवस्था रहेको छ। विशेष गरी हिजो गणतन्त्रवादी र राजावादीहरूले चाहिँ छुट्टा छुट्टै आफ्नो शक्ति प्रदर्शन गर्ने, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भनेर गरेका थिए। यद्यपि राजावादीहरूको प्रदर्शन चाहिँ एकदमै उग्र रहेको भनेर यति बेला तीव्र रूपमा आलोचना पनि भइरहेको अवस्था रहेको छ।
अब न्युज 8 का हेडलाइन्स। राजावादी षड्यन्त्रलाई सामूहिक प्रतिरोधमा दलहरूको एक स्वर। तिनकुने प्रकरणमा पूर्व राजा ज्ञानेन्द्रको जवाफ माग। राजतन्त्र नआउँदै वितण्डा मचाएको भन्दै देउवाको प्रतिप्रश्न।
पूर्व राजा ज्ञानेन्द्र अहिले यस्तो दर्शन गर्नु राजा भए के गरेर?
राजावादी हिंसापछि गणतन्त्रवादी दलहरू सहकार्य र एकताको बाटोतर्फ गम्भीर आत्मसमीक्षासहित जनतामा फर्किनुपर्नेमा जोड। नेताहरू आत्मलोचना र नयाँ संकल्पमा।
अझ बढी बिग्रिनेतिर जानुभयो भने तिनै निरङ्कुशतावादीहरूले फाइदा उठाउलान् कि?
दरबार गद्दी र श्रीपेच मोहमा दुर्गा प्रसाईको उपद्रोले सङ्कटतर्फ पूर्व राजा ज्ञानेन्द्र शाहको सार्वजनिक साख। प्रसाई पक्राउमा सरकार सक्रिय। चैत्र 15 को घटनापछि प्रश्नै प्रश्न। काठमाडौँ महानगरका मेयर बालेनले तोके पूर्व राजालाई झण्डै 8 लाख जरिवाना। कार्यक्रमको मुख्य आयोजक करार। चैत्र 15 गतेको घटनामा अनुसन्धानको बाटो महानगरबाटै खोलियो। र पूर्व राजालाई पक्राउको माग गर्दै वाट्स ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र ट्रेन्डमा रविन्द्र मिश्र र धवल शमशेर जबरालाई रिहा गर्न राप्रपाको माग। घटनाको जिम्मा सरकारले लिनुपर्ने माग। हामी निरन्तर न्युजमा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा चैत्र 15 गतेको प्रदर्शन हिंसात्मक बनेपछि राजनैतिक दलहरूले अनेक टिप्पणी गरिरहेका छन्। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भनिरहेका उनीहरूले चैत्र 15 गतेको घटनापछि पूर्व राजा ज्ञानेन्द्र शाहको मनस्थितिदेखि राजतन्त्रमा के हुन सक्छ भन्ने सम्मका टिप्पणी गरिरहेका छन्। कस्ता कस्ता छन् त नेताहरूका आकलन, एक रिपोर्ट।
राजावादी प्रदर्शनपछि राजनीतिक दलहरूले भने थप सुरक्षित महसुस गरिरहेका छन्। प्रदर्शनकारीहरूले हिंसात्मक र अत्यन्तै निन्दनीय घटना घटाएपछि राजावादी प्रदर्शन आलोचनाको शिखरमा छ। राजावादीको प्रदर्शनमा व्यक्तिको सम्पत्तिमाथि क्षति पुर्याउनेदेखि लुटपाटका घटना हुनुले पनि आम रूपमा मानिसहरू क्रुद्ध देखिन्छन्। अझ दुर्गा प्रसाईले समाजवादी मोर्चाले कार्यक्रम आयोजना गरेकै दिन पनि म पनि प्रदर्शन गर्छु भन्दै योजना बनाए र कार्यक्रम जुधाएर आफ्नो शक्ति देखाउन खोजे। त्यति मात्रै होइन, प्रदर्शनलाई उग्र बनाउन उनी आफैले भड्काउने काम पनि गरे। दुर्गा प्रसाई र प्रदर्शनकारीले हिंसा मचाएपछि गणतन्त्रको पक्षमा जनमत सोझिन पुगेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि सहानुभूति राख्नेहरूले पनि अहिले राजावादी भन्नेहरूप्रति अनेक प्रश्न गरिरहेका छन्। यो परिस्थितिमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले त ज्ञानेन्द्र शाह राजाको रूपमा आउन लायक नभएको भन्दै राजा नबन्दै त यस्तो छ, राजा बने के के गर्लान् भनी हिंसात्मक प्रवृत्ति समयमै जनताले चिन्नुपर्ने बताएका छन्।
अराजक धेरै चाहिँ आक्रमण गर्यो, धेरै चाहिँ पुलिसहरूमा पनि आक्रमण भयो। त्यसले गर्दाखेरि यो स्पष्ट हुन सकेको छ कि यो राजा, पूर्व राजा ज्ञानेन्द्र अहिले यस्तो गर्छन् भने राजा भए के गर्ला, स्पष्ट भइसकेको छ।
यस्तै कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले पनि चैत्र 15 गतेको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको जवाफ माग गरेका छन्। सिटौलाले भनेका छन्, चैत्र 15 गतेको पूर्व राजाको संलग्नता हो वा होइन जवाफ दिनुपर्छ। कङ्ग्रेसमा जस्तै माओवादी केन्द्रले पनि समाजवादी मोर्चाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमका कारण राजावादीहरू हच्किएको दावी गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजावादीहरूको षड्यन्त्र समाजवादी मोर्चाले असफल पारेको दावी गरेका छन्।
झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको गणतन्त्र आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आततायीहरूले यति मात्रै होइन अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो। समाजवादी मोर्चा र उहाँहरूले मलाई विशेष रूपले धन्यवाद र बधाई भन्नुभयो। धेरै मान्छेको ज्यान बच्यो।
राजनैतिक दलहरूले राजावादीको प्रदर्शनमाथि अनेक टिप्पणी गरिरहेको बेला सरकारले भने कारवाहीको दायरामा ल्याउने भन्दै पक्राउ थालिसकेको छ। प्रहरीले अनुसन्धान गरिरहेको र कानूनको उल्लङ्घन गर्नेमाथि कारवाही हुने सरकारले विश्वास दिलाइसकेको छ।
र हिजो जुन आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
गणतन्त्रवादी दल र नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहप्रतिको आक्रोशलाई तीव्र पारिरहेका छन् भने गणतन्त्रबाटै जनताका अधिकार स्थापित गर्न सकिनेमा विश्वास दिलाउन खोजेका छन्। तर उनीहरूले आफ्नो प्रवृत्ति सच्याउनु पर्नेमा भने जोड दिनुपर्ने भन्न थालिएको छ। यता राजावादी भन्नेहरूले देखाएको उद्दण्डता र हिंसाका विषयमा दलहरूले अनेक दावी गरे पनि राजावादी शक्तिहरूले भने पूर्व राजालाई तीन कुनै प्रकरणमा जोड्नु अनावश्यक भएको भनिरहेका छन्। यद्यपि चैत्र 15 गतेको सबै परिस्थितिले अहिले राजावादी प्रदर्शनले गणतन्त्रवादी दल र शक्तिहरूलाई राजतन्त्रबारे खुलेर विरोध गर्ने विषय भने मिलेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। गणतन्त्रमाथिका प्रश्नहरूमा राजनैतिक दलहरूले अपेक्षाकृत सुधारको काम गर्लान्, यो आम प्रश्न हो। राजनैतिक तानातानदेखि दाउपेचका कारण गणतन्त्रमाथिका प्रश्न जब्बर बनिरहेका छन्। प्रणाली विरुद्धमै जनता उर्लिने स्थिति निर्माण भइसके पनि राजनीतिक प्रवृत्तिमाथि भने आक्रोशित नै देखिन्छन्। यस्तोमा माओवादी केन्द्र भने आत्मलोचनासहित काम गर्नुपर्ने भन्न थालेका छन्। एक रिपोर्ट।
गणतन्त्र स्थापनापछि रूपमा मानिसहरू सन्तोषको सास फेर्न पाइरहेका छैनन्। प्रणाली फेरिए पनि जनताको अवस्थामा ठूलो परिवर्तन आउन सकेन। अपेक्षाकृत परिवर्तन नहुँदा मानिसमा आक्रोश सामान्य देखिन्छ। अझ सत्ता बाँडीचुँडी गर्ने राजनीतिक परम्परा र आफ्नालाई पोस्ने प्रवृत्तिले जनआक्रोश सुलिएकोमा शङ्का छैन। यस्तै कारण गणतन्त्र विरोधी शक्तिहरूले आफूलाई बलियो पार्दै लगेका छन्। यो स्वीकारोक्ति माओवादी केन्द्रले गर्न थालेको छ।
अहिले गणतन्त्रमाथि प्रहार भइरहेको बेलामा हिजोका हामी 12 बुँदे समझदारीका सहयात्रीहरू, शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू एक ठाउँमा हुनुपर्छ। यो आवाज समयको आवाज हो भन्ने कुरा मलाई सबभन्दा बढी थाहा छ भन्ने मेरो अनुभूति छ। तर साथीहरू सच्चिनुको सट्टा अझ बढी बिग्रिनेतिर जानुभयो भने तिनै निरङ्कुशतावादीहरूले फाइदा उठाउलान् कि भन्ने चिन्ता चाहिँ मैले व्यक्त गरेको छु।
प्रचण्डले मात्रै यस्तो विषय भनिरहेका छैनन्। माओवादीको नेतृत्व पंक्ति नै अहिलेको परिवर्तनले जनतालाई समृद्ध बनाउन नसक्दा समस्या सिर्जना भएको भन्न थालेको छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा पनि सबै दलहरूले आफूलाई सच्याएर अघि बढाउनु पर्ने भनिरहेका छन्।
परिवर्तनका वाहक नेकपा माओवादी पार्टी र सबै दलहरूले आफूलाई सुधार्दै, आफूलाई सच्याउँदै परिवर्तनको बाँकी कामहरूलाई पुरा गर्ने जिम्मेवारी लिनुपर्छ। निरन्तर सुधारको बाटोबाट मात्र यो सम्भव छ। जनताले आज हामीबाट सुधार मागिरहेका छन्, सुधार खोजिरहेका छन्। हरेक क्षेत्रमा सुधार गर्ने एउटा प्रतिबद्धता र आफ्ना कमजोरीहरूको आत्मालोचना गर्दै जनताको भावनाहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ।
माओवादी केन्द्रका नेताहरूले यस्तो दावी गर्दै गर्दा राजावादी शक्तिको सक्रियतामा गणतन्त्रवादी दलहरूले पनि एकता र आपसी सहकार्यको बाटो खोज्न भनी थालेका छन्।
अहिले समाजमा एउटा नकारात्मक भाष्य निर्माण गर्ने प्रयत्न भइरहेको छ। लोकतन्त्रले के गर्न सकेन, गणतन्त्रले के गर्न सकेन, यसको विकल्प खोज्नुपर्छ भन्ने भाष्य निर्माण गर्ने कोसिस भइरहेको छ। यो अत्यन्त गलत कुरा हो। लोकतन्त्रले संचारको कुरा सुन्छ, गणतन्त्रले जनताको कुरा सुन्छ, गणतन्त्रले लोकतन्त्रले जनताका आवश्यकता सुन्दो रहेछ, बुझ्दो रहेछ।
राजतन्त्रको कालमा आफ्नो दुनो सोझ्याएकाहरू, आफ्नो श्रीवृद्धि गरेकाहरूले अहिले त्यही हैसियत आफूहरूलाई भएन भनेपछि उनीहरूले गणतन्त्रमाथि केही प्रश्नहरू उठाएका छन् र उनीहरूले कसरी प्रश्न उठाउँछन्? राजावादी भने कस्तो हुन्छ, पुनरुत्थानवादी कस्तो हुन्छ भन्दा यस्तै हुन्छ।
नेकपा माओवादीप्रति प्राय आक्रामक देखिने एमाले पनि लचक बनिरहेको देखिन्छ। यसको संकेत गरेका छन् एमाले महासचिव शङ्कर पोखरेलले। पोखरेलले समाजवादी मोर्चाको विरोध सभालाई सफलताको शुभकामना दिनेदेखि गणतन्त्रको पक्षमा ठूलो जनसमर्थन मोर्चाको प्रदर्शनमा सहभागी भएको भनेका छन्। पोखरेलले यसको प्रचार गर्नुको कारण अहिलेको तरल राजनीतिक स्थिति नै देखिन्छ। यता आफ्नो ओडानबाट टसमस हुन नचाहने प्रधानमन्त्री केपी ओली पनि लचक बनेका छन्। संसदको अवरोध खुलाउन होस् वा दलीय विवादलाई साम्य पार्ने प्रयासस्वरूप होस्, कुलमान घिसिङ प्रकरणमा जवाफ दिन ओली तयार भएका छन्।
प्रमुख प्रतिपक्षको माग बमोजिम प्रधानमन्त्रीले बोल्ने कुरा 18 गते बोल्नुहुन्छ, भोलि शनिबार भयो, 17 गते सामान्य प्रधानमन्त्रीको आफ्नै महत्त्वपूर्ण कार्यतालिकाहरू छन्। त्यसकारण 18 गतेको बैठकमा बस्ने कुरा गऱ्यौँ र त्यसकारण आजदेखि हाउस अगाडि बढाउँ हामीले मेजर अपोजिसनलाई आग्रह गऱ्यौँ। कयौँ महत्त्वपूर्ण कार्यभारहरू हामीले सम्पादन गर्नुपर्नेछ।
यसरी गणतन्त्रवादी दलहरू अहिले एकता र सहकार्यको बाटो खोज्ने बाटोमा आइपुगेका छन्। उनीहरूले गणतन्त्रको सुदृढीकरणमा जोड दिन थालेका छन् भने राजावादी प्रदर्शनलाई हिंसाको अर्को रूपमा व्याख्या गरेका छन्। तर के राजनीतिक दलहरूले प्रतिबद्धता अनुसार आफूलाई परिमार्जन गर्ने र अभिव्यक्ति दिए जसरी नै सुधारका काममा अघि बढ्लान्? शङ्का भने उस्तै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल पत्रकार महासंघ न्युज 24 प्रतिष्ठान शाखाले पत्रकार सुरेश रजकलाई आगोमा जलाएर मार्नेलाई कडा कारवाहीको माग गरेको छ। प्रतिष्ठानका अध्यक्ष कृष्णकुमार कन्दङवाले शनिबार विज्ञप्ति जारी गर्दै पत्रकारको ज्यान लिने गरी गरिएको हिंसाको भर्त्सना गरेको हो। घटनाको छानबिन गरी दोषीलाई तत्काल कारवाही गर्न प्रतिष्ठानले माग गरेको छ। साथै शान्ति भङ्ग गरी अशान्ति मचाउने र हिंसाको जग बसाउने कुनै पनि किसिमका आन्दोलनलाई स्वीकार गर्न नसकिनेतर्फ पनि सजग हुन आग्रह गरेको छ। यसैबीच राजावादीहरूले आगो लगाउँदा मारिएका पत्रकार रजकलाई न्यायको माग गर्दै पत्रकार महासंघले शनिबार बिहान प्रदर्शन गरेको छ। महासंघले चरणबद्ध आन्दोलनको घोषणा समेत गरेको छ। राजावादी आन्दोलनको जनकमान्डर तोकिएको दुर्गा प्रसाई फरार छन्। तिनकुने क्षेत्रमा हिंसा भड्काउने काम गरेर भागेका प्रसाई फरार त रहे, तर पूर्व राजा ज्ञानेन्द्र शाहको गद्दी फिर्ती योजनामा उनले धब्बा नै लगाइदिए। प्रसाई समातिए भने यो विषयको रहस्य थप खुल्ने अपेक्षा समेत गरिएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले भनिरहेका थिए, समय आएपछि सबै हुन्छ। राजतन्त्र अन्त्य भएको झण्डै 2 दशकसम्म मौन प्राय बसेका ज्ञानेन्द्रले गएको फागुन 7 गते जनताले साथ दिनुपर्ने भन्दै वक्तव्य जारी गरे। सायद आफूले भन्दै आएको समय अब आयो ठानेर उनले जनतालाई यस्तो अपिल गरे अनि तातिन थाले राजावादी दलहरू। उनीहरूले पनि अबको आन्दोलनले नारायणहिटीसम्म ज्ञानेन्द्रलाई पुर्याउन मात्रै बाँकी रहेको भन्न थाले। राजावादी दल र शक्तिहरूले यस्तो दावी गर्नु उनीहरूको राजनीतिक एजेन्डा पनि थियो, तर त्यो स्थिति बनेको थियो त के पूर्व राजाको पक्षमा जनता सडकमा ओर्लिएर ज्यान दिन तयार भइसकेका थिए। प्रश्न र चासोहरू स्वाभाविक थिए। यस्तोमा प्रवेश भयो पूर्व पञ्च नवराज सुवेदीको। नवराज सुवेदी धेरै मानिसले नचिन्ने पात्र। उनले पूर्व राजा ज्ञानेन्द्रको सत्तारोहणको जिम्मा निर्मल निवासबाट पाए। यता राजावादी राजनीतिक शक्तिहरू अलमलमा परे। राजेन्द्र लिङदेल, कमल थापाहरू चकित मात्रै बनेनन्, सुवेदीलाई नेता मान्न तयार हुनुपर्ने भयो। अन्तत भयो त्यस्तै। नवराज सुवेदीले आन्दोलनको नेतृत्व पाउने कुरामा पनि लम्बेतान विषयहरू चलिरहेका छन्, तर यसमा मुख्य भूमिका खेल्नेहरू थिए रविन्द्र मिश्र, धवल शमशेर जबरा लगायतका नेताहरू। उनीहरूले नै निर्मल निवासलाई उक्साए, नेतृत्व लिए, राप्रपालाई राजनीतिक रूपमा कमजोर नै बनाउने बाटो रोजे, तर यो यसै रोकिनेवाला भने थिएन। उनी सुवेदीले राजा ल्याउने आन्दोलनको जनकमान्डर बनाइदिए दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई वामपन्थी रुझानमा हुर्किए, शीर्ष नेताहरूसँग लसपस गरे। कसैलाई सम्मानित भन्थे त कसैलाई हजुरबा। केपी ओली प्रचण्डसँगको सङ्गतले धेरै कुरा सिकेका दुर्गा प्रसाई मेडिकल कलेजको सम्बन्धन पाउन नसकेपछि भने राजा, हिन्दू राष्ट्र यस्ता धेरै कुराहरू लिएर आन्दोलनमा होमिए। यस्तो आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि झापाबाट समर्थन जनाइदिए। त्यसपछि अनेक उतार चढाव आए पनि प्रसाईले राप्रपा र राजावादी अन्य शक्तिहरूलाई कहिले स्वीकार्ने कुरा गरेनन्। अराजक र अमर्यादित अभिव्यक्ति दिँदै उनले जनतालाई भड्काउने काम गरिरहे। यस्तोमा चैत 15 गतेको प्रदर्शन पनि प्रसाईकै कारण बेथोलिन पुग्यो। आन्दोलनमा ठूलो धनजनको क्षति भयो। सरकारले विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान थालिसकेको छ। यस्तोमा राजावादी शक्ति र ज्ञानेन्द्र शाहको गद्दी मोहको केन्द्रमा छन् दुर्गा प्रसाई। दुर्गा प्रसाईले काठमाडौँको तीनकुने क्षेत्रमा आयोजना गरेको प्रदर्शन हिंसामा बदलियो। दुईजनाको ज्यान गयो, धेरै घाइते भए। यसको कारण बने दुर्गा प्रसाई। सुरक्षाकर्मीमाथि गाडी कुदाएर मार्ने उद्देश्य राखेको सरकारले बताएको छ। उसो त उनले चलाएको सवारीको वेग देख्दा पनि यस्तै लाग्छ। अश्लील बोल्छन्, नियन्त्रण गुमाउन खोज्छन्। यो उपद्रोपनकै कारण पूर्व राजा ज्ञानेन्द्र शाहले झन्डै 2 दशक लगाएर आर्जिन थालेको जनताको सेन्टिमेन्ट प्रसाईले एकै दिनमा थालिदिएको विश्लेषण हुन थालेको छ। सरकारको हिट लिस्टमा दुर्गा प्रसाई। सरकारले दुर्गा प्रसाईलाई चैत 15 गतेको घटनाको मुख्य योजनाकारको आरोप लगाएको छ। प्रसाई प्रहरीको नियन्त्रणमा जति बेला पनि आउन सक्छन्। यस्तोमा उनी नियन्त्रणमा आए भने पूर्व राजा ज्ञानेन्द्र शाहको संवाददेखि योजना समेत छताछुल्ल हुनेछन्, किनकि यसअघि पनि पक्राउ पर्दा उनले माफी माग्नेदेखि प्रहरी समक्ष आफूले गरेका सबै कामको बेले विस्तार लगाउने गरेका छन्। यस्तोमा पूर्व राजा ज्ञानेन्द्रको योजना मात्रै छताछुल्ल हुने छैन, गद्दी मोह समेत फताभुङ्ग हुनेछ। दुर्गा प्रसाई अहिले फरार छन्। उनलाई सरकारले हिट लिस्टमै राखेको छ, तर उनी कहिलेसम्म पक्राउ पर्छन् भन्ने यकिन भने छैन। प्रहरीलाई चकमा दिँदै उनले बसाई सार्न थालिसकेका छन्। यद्यपि उनी पक्राउ परिसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले के गर्लान्? राजावादी शक्तिहरूले प्रसाईको उपद्रव विरुद्ध बल पाइरहेको बेला ज्ञानेन्द्रको मनोबल कस्तो रहला? यस्ता तमाम विषयका बीच यो विषय पर्ख र हेरको स्थितिमा देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युज र अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झण्डै 8 लाख रुपैयाँ जरिमाना तोकेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि बालेनले तोकेको जरिमानामा केवल जरिमाना होइन, राजनीतिक सन्देश पनि लुकेको त छैन भन्ने आंकलन भइरहेका छन्। शुक्रबार तीनकुनेमा आयोजना गरिएको प्रदर्शनको आयोजक नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समिति भए पनि बालेनले सिधै पूर्व राजालाई जरिमाना तोकेपछि बालेनको राजनीतिक चालमाल के हो भन्ने अड्कलबाजी सुरु भएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले चैत 15 गते तीनकुनेमा आयोजित कार्यक्रमको आयोजक पूर्व राजा ज्ञानेन्द्र शाहलाई करार गरेको छ। सरकारी निकायले नै पूर्व राजालाई चैत 15 गतेको कार्यक्रम आयोजक ठहर गरेपछि यो विषयमा छुट्टा छुट्टै चर्चा चल्न थालेका छन्। महानगरपालिकाले नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समितिलाई आयोजक किन मानेन? समितिले जनकमान्डर भन्दै अघि सारेका दुर्गा प्रसाईमाथि महानगरले किन जरिवानाको कदम चालेन? यस्ता तमाम प्रश्नहरू स्वतःमा छन्। अझ यो कार्यक्रमको आयोजना दुर्गा प्रसाईले नै गरेका हुन्। आयोजक प्रसाई भए पनि महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा जरिवानाको पत्र पठाएपछि यसको विवेचना अनेक ढंगले हुन थालेको छ। के छ पत्रको बेहोरा? मिति 2081 चैत 15 गतेका दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 32 तिनकुनेमा आयोजना गरिएको कार्यक्रमबाट सिनामंगल क्षेत्रको सडक तथा सडक पेटिकामा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले तपाईँलाई फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख अक्षर रुपी 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गरिन्छ। यसैगरी विभिन्न 8 शीर्षकमा जरिवाना गर्ने भनिएको छ। महानगरपालिकाले दमकल तोडफोडमा सर्वाधिक 1,30,000 जरिवाना तिराउने पत्रमा उल्लेख गरेको छ। पत्र ज्ञानेन्द्र शाह निर्मल निवासको नाममा काटिएको हो। कुन शीर्षकमा जरिवाना कति? कोटेश्वरको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख, महादेवस्थानको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख, तीनकुनेको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख। जडीबुटीको सडक तथा सडक पेटिकामा जथाभावी फोहोर गरे बापत रु 1 लाख। बालकुमारीको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख। सिनामङ्गलको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख। दमकल तोडफोड गरे बापत रु 1,30,000। तीनकुनेमा रुख बिरुवा रेलिङ तोडफोड गरे बापत रु 63,000। जरिवाना र पूर्व राजा कनेक्सन। बालेनले पूर्व राजा ज्ञानेन्द्र शाहकै नाममा जरिवाना तोकेर त्यो पत्र आइतबार निर्मल निवास पुर्याउँदैछन्। आइतबार पूर्व राजाका हातमा जरिवाना तोकिएको पत्र थमाउने योजना काठमाडौँ महानगरले बनाएको हो। बालेनले पूर्व राजालाई यसरी किन जरिवानाको पत्र पठाए? कार्यक्रमको आयोजकमा पूर्व राजा ज्ञानेन्द्र शाह कसरी प्रमाणित हुन्छन्? तमाम प्रश्नहरू गर्न थालिएको छ। बालेनमाथि अनेक आरोप समेत लाग्ने गरेका छन्। बालेनलाई केहीले राजावादी भन्ने आरोप समेत लगाउने गरेको देखिन्छ। यस्तोमा निर्मल निवासमा बालेनले गोप्य भेट गरेको दावी समेत गरिएको छ। तर बालेनले तोकेको जरिवानाले चर्चा भने अनेक किसिमले गर्न थालिएको छ। के गर्लान् पूर्व राजा? पूर्व राजा ज्ञानेन्द्र शाहले काठमाडौँ महानगरपालिकाले तोकेको जरिवाना तिर्लान्? महानगरपालिकाले तोकेको जरिवानामा राजावादी दलहरूले भन्दा पनि ज्ञानेन्द्रलाई नै आयोजक करार गरेको महानगरपालिकाले नयाँ भाष्य स्थापित गर्ला चासोहरू तमाम देखिएका छन्। गणतन्त्रवादी शक्ति नेता र संचार माध्यममा समेत पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमै नवराष्ट्रवेदी जनआन्दोलनको संयोजक र दुर्गा प्रसाई जनपरिचालन कमान्डर बनेकाले कारवाही गर्दा त्यतै केन्द्रित हुनुपर्ने भनिरहेका छन्। यस्तोमा महानगरपालिकाले पनि यसतर्फ नै ध्यान केन्द्रित पारेपछि अब पूर्व राजाको आगामी कदमबारे चासो बढेको छ। सरकारलाई सहजताको अवसर। पूर्व राजा ज्ञानेन्द्र शाहले महानगरपालिकाको जरिवाना तिरेमा सरकारले उनलाई सहजै चैत 15 गतेको घटनाको मुख्य योजनाकारको रूपमा पेश गर्ने बाटो खुल्नेछ। सरकारले अहिले दुर्गा प्रसाईदेखि रविन्द्र मिश्र, धवल शमशेर जबरा लगायतलाई अनुसन्धानको दायरामा ताने पनि पूर्व राजालाई सरकारी निकायले नै मुख्य आयोजकको रूपमा करार गरिसकेपछि सरकारलाई पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि मुख्य दोषीको रूपमा अभियोजनदेखि घटनाको प्रमुख योजनाकार बनाउन सहज भने हुने देखिन्छ। निर्मल निवासको त्यो संकेत। निर्मल निवासमा नवराज सुवेदीदेखि राजावादी शक्तिहरूको आउजाउ बाक्लै देखिए। पूर्व राजा ज्ञानेन्द्रले जनतालाई साथ दिन फागुन 7 गते गरेको अपिलदेखि दुर्गा प्रसाईले सार्वजनिक रूपमा ज्ञानेन्द्रबाट अनुमति पाइसकेको भन्दै आन्दोलन उनी र आफूले मिलेर गर्ने भनिसकेका छन्। यस्तो अवस्थाका बीच निर्मल निवास प्रसाईसँग समेत प्रत्यक्ष जोडिने कडीको रूपमा यसलाई लिँदा पनि पूर्व राजामाथि सङ्कट थप नजिक आउन लागेको चर्चा चल्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँको तीनकुनेमा शुक्रबार भएको हिंसात्मक आन्दोलनले पारेको प्रभावले गम्भीर रूप लिइरहेको छ। शुक्रबार पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा भएको प्रदर्शनले उग्र रूप लिएपछि दुईजनाको ज्यान नै गयो। व्यक्तिका घर घरमा आगो लगाउनेदेखि तोडफोडमा उत्रेको भिडले अहिले पूर्व राजा फसादमा परेका छन्। राजावादी भिडले पत्रकारलाई जलाएर मारेपछि सामाजिक सञ्जालमा ज्ञानेन्द्रलाई पक्राउ गर भन्ने माग पनि व्यापक रूपमा उठ्न थालेको छ। अर्कोतर्फ विरोधका स्वरहरू झनै चर्किँदै गर्दा आन्दोलनको समर्थन गर्ने भनिएका थुप्रै चर्चित व्यक्तिहरू हामी त पूर्व राजाको पक्षमा छैनौँ भन्दै जोगिन खोजिरहेका छन्। एक रिपोर्ट।
शुक्रबार काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक आन्दोलनले देशभर तरङ्ग ल्याएको छ। राजा आऊ देश बचाऊ नारासहित सुरु भएको प्रदर्शन भन्दा दुई नागरिकले ज्यान गुमाए, जसले समाजमा ठूलो हलचल मचाएको छ। यो भिडले तोडफोड, आगजनी आक्रमण गर्दा सहरभर अशान्त फैलियो। अराजक भिडले एक पत्रकारलाई जिउँदै जलाइदियो। यी सबै घटना घट्नुको कारण अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मानिएको छ। पूर्व राजा विरुद्ध कदम चाल्न सरकारमाथि चर्को दबाव सृजना भइरहेको छ। सामाजिक सञ्जालमा #arrest Gyanendra hashtag trend गरिरहेको छ। हजारौं नागरिक आक्रोश पोख्दैछन्। आक्रोशित नागरिकहरू ज्ञानेन्द्रलाई पक्राउ गर्न माग गर्दै अभियानमा जुटेका छन्। के पूर्व राजाले साँच्चै पर्दा पछाडिबाट डोराएका थिए त प्रदर्शनको यो उग्र रूपलाई? के यो मात्र एक संयोग थियो? बहस तीव्र बन्दै गएको छ। यो अभियान झनै तीव्र बन्दै गएसँगै सरकारमाथि दबाव बढिरहेको छ।
अहिले सरकारले त्यो काम गर्छ जस्तो मलाई लाग्दैन। सुरक्षा त हेर्नुहोस्, एउटा नेपाली नागरिकलाई पनि दिनुपर्छ, पूर्व राजा होस्, रानी होस्, राजा नभएको साधारण नागरिक होस्, सुरक्षा दिनुपर्छ। त्यो नाउँमा कसलाई निगरानीमा राख्ने नराख्ने सरकारको कुरा हो। तर उच्छृङ्खलता र उदण्डता समस्याको समाधान होइन। कोही मूर्ख भयो भन्दैमा सरकार पनि मूर्खकै बाटोमा हिँड्नुपर्छ भन्ने बाटोमा जानु हुँदैन। सरकार अझ अभिभावक भएर काम गर्नुपर्छ। पहिला चलन थियो नि, सम्झाइ बुझाइ गर्ने, त्यसपछिबाट तपाईँको हल्का लाठीचार्ज गर्ने, नभए अश्रु ग्यास गर्ने, अनि रबरको गोली चलाउने भने जस्तै सम्झाइ बुझाइ गरौँ, त्यसपछि भएन भने प्रोसेसमा जाने काम गर्नुपर्छ।
यता राजावादी आन्दोलनको समर्थन गर्ने प्रबुद्ध व्यक्तिहरू तीव्र आलोचनाको घेरामा परेपछि एकपछि अर्को गर्दै पछि हट्न थालेका छन्। उनीहरूले पूर्व राजाको साथमा हामी छैनौँ भनिरहेका छन्। विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिएका 32 जना भेला भएर चैत 15 गते हुने आन्दोलनको पूर्व सन्ध्यामा समर्थनको घोषणा गरेका थिए। उनीहरूले एक विज्ञप्ति जारी गर्दै आन्दोलनप्रति ऐक्यबद्धता जनाए। भेलाले जारी गरेको विज्ञप्तिमा उद्योगपति भवानी राणा, कुश कुमार जोशी, पत्रकार जीवराम भण्डारी, टीकाराम यात्री, युवराज घिमिरे, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल, कलाकार दीपक राज गिरी लगायत।
लगायतका चर्चित व्यक्तिहरूको नाम थियो। तर जब आन्दोलनले हिंसात्मक रूप लियो र जनधनको ठूलो क्षति भयो तब विज्ञप्तिमा नाम समेटेका धेरैले आफ्नो संलग्नता अस्वीकार गर्न थाले। एकपछि अर्को गर्दै उनीहरूले आफू यो आन्दोलनको समर्थनमा नरहेको स्पष्टीकरण दिन थालेका छन्। उनीहरूले अहिले पूर्व राजाको साथ छाडेर आफूलाई जोगाउने प्रयास गरिरहेका छन्। आफूलाई जोगाउन कसले के भने? पूर्व आइजिपी सर्वेन्द्र खनालले विज्ञप्तिमा नाम राख्दा अनुमति नलिएको भन्दै आपत्ति जनाए। भेलामा भएको छलफल र अपिल जारी गर्ने विषय फरक भएको भन्दै उनी ब्याक भएका छन्। कलाकार दीपक राजगिरीले सामाजिक सञ्जालमा म न त अहिलेको श्री 3 प्रचण्ड केपी शेरको पक्षमा छु, न त उहिलेका श्री 5को, कुनै एक व्यक्ति वा वादको पक्ष पोषण गरिन्न, आएको समाचार गलत छ भन्दै आफूलाई चोख्याउन खोजेका छन्। पत्रकार टीकाराम यात्रीले पनि यो घटनाबाट ठूलो शिक्षा लिएको बताए। भिडियो नै जारी गर्दै गणतन्त्रवादी, राजावादी, माओवादी सबै लोकतन्त्रभित्रै फैलन्छन् र फस्टाउँछन् भन्दै उनले लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो भनेका छन्। अब के यो आन्दोलन स्वस्फूर्त थियो वा पर्दा पछाडि कुनै ठूला खेलाडी थिए? यो प्रश्नको जवाफ खोज्ने क्रम जारी छ। सरकार दबावमा छ। आन्दोलनका कारण मृत्युवरण गरेका परिवारहरू न्यायको माग गरिरहेका छन् र ज्ञानेन्द्र शाहको संलग्नताको बहस चुलिँदै गएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
शुक्रबार तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शन अराजक बन्दा एक पत्रकार सहित दुईजनाले ज्यान गुमाए भने करोडौंको भौतिक क्षति पुग्यो। प्रदर्शनकारी र प्रहरीबीच मुठभेड हुँदा सयौंको संख्यामा घाइते हुन पुगे। अहिले यस घटनाको जिम्मा सरकारले प्रदर्शनकारीले लिनुपर्ने बताइरहेको छ भने राप्रपाले यसको जिम्मा सरकारले लिनुपर्ने भनेको छ। एक रिपोर्ट।
तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शन हिंस्रक बन्दा एक सञ्चारकर्मीसहित दुईजनाले ज्यान गुमाउनु पर्यो। भौतिक क्षतितर्फ हेर्दा तिनकुनेमा रहेका दर्जनभन्दा बढी व्यावसायिक मलहरूमा तोडफोड भएका छन् भने बालकुमारी क्षेत्रमा मात्रै सरकारी र निजी गरी 6 भन्दा बढी सवारी साधन प्रदर्शनकारीहरूको निशानामा परेर ध्वस्त भएका छन्। प्रहरी र आन्दोलनकारीहरूको झडपकै बीचमा यो बाटोमा हिजो बेलुकाको समयमा जति सरकारी गाडीहरू चाहिँ हिँडे ती सरकारी गाडीहरू आन्दोलनकारीहरूको निशानामा परेर ती आन्दोलनकारीहरूको निशानामा परेका गाडीहरूको हालत अहिले यस्तो अवस्थामा छ। सरकारी गाडीहरू यहाँ यो बालकुमारी पुलदेखि यता अगाडितर्फ मात्रै 6वटा भन्दा बढी गाडीहरूमा आगजनी भइरहेको अवस्था चाहिँ छ। रासोपाका प्रमुख सचेतक समेत रहनुभएका सन्तोष परियारको समेत गाडी जलिरहेको अवस्था चाहिँ थियो भने थप अझै घटनाको के कति क्षति पुग्यो भन्ने विषयमा अझै प्रहरीले तथ्याङ्कहरू सङ्कलन गरिरहेको अवस्था छ। तिनकुने क्षेत्रमा शनिबार दिनभर भएको झडपपछि प्रदर्शनकारी र प्रहरी बीचको झडपको सबैभन्दा बढी मार आफूहरूलाई परेको व्यवसायीहरू बताउँछन्।
होइन, यो उहाँहरूको आपसी झगडा, यो तपाईँको चाहिँ उहाँहरूको चाहिँ तपाईँको यो के साँडेको जुधाइ बाछाको मिचाइ भन्छन्, त्यो नगरिदिने र व्यापारीलाई काम गरी खाने वातावरण चाहिँ बनोस् मात्रै हो, मेरो अरू केही भनाइ छैन।
तपाईँको मात्र कतिको क्षति भएको छ?
क्षति त अब हेर्नु न, करोडभन्दा माथि क्यामेराले देखाउँछ नि हजुर, करोडभन्दा माथि छ।
यसरी भिड र प्रहरी प्रशासन दुवैले संयमता गुमाउँदा भएको क्षतिको भने सरकार र आन्दोलनरत दुवै पक्ष जिम्मेवारी लिनेतर्फ देखिँदैनन्। सरकारी पक्ष प्रदर्शनकारीहरूले जिम्मेवारी लिनुपर्ने बताइरहेको छ भने आन्दोलनरत पक्षले सरकारले नै प्रदर्शनकारीमाथि घुसपैठ गरेकाले यसको जिम्मा सरकारले नै लिनुपर्ने भनिरहेको छ।
सबभन्दा बढी दोषी चाहिँ सरकारै हो कि जस्तो लाग्छ। किनभने म त्यो सबभन्दा पहिलो अश्रु ग्यासको त्यो गोला चाहिँ माथि व्यक्तिको घरबाट माथिबाट फाल्दाखेरि म नै त्यहीँ नजिकै थिएँ। मैले युट्युबको पत्रकारहरूलाई इन्टरभ्यू दिइरहेको बेलामा पत्रकारहरूको ठ्याक्कै पछाडि त्यो गोला खस्यो अनि उहाँहरूले कहाँबाट खसेको, यो कहाँबाट आयो भने यसो माथि हेर्दाखेरि चाहिँ फेरि अर्को पनि त्यो अश्रु ग्यास त्यहाँबाट प्रहार भयो होइन। मैले प्रत्यक्ष देखाएको छु, पत्रकारहरूले पनि प्रत्यक्ष देख्नु भएको छ।
र हिजो जे घटना भयो, जुन हिंसात्मक घटना भयो, त्यसमा सरकारको संलग्नता र सरकारै हिंसा भड्काउन उद्यत रहेको भन्ने राप्रपाको निष्कर्ष र ठहर रहेको छ। किनभने प्रधानमन्त्रीले अघिल्लो दिन जुन प्रतिकार गर्न चाहिने आह्वान गर्नुभयो, हौसला दिनुभयो, बागे झप्पु दिनु पर्यो भनेर चाहिँ जुन हौसला दिनुभएको थियो कि उहाँ चाहिँ त्यहाँ हिंसा भड्काउने पक्षमा हुनुहुन्छ भन्ने कुरा त्यसबाट पनि प्रश्न हुन्छ।
शुक्रबार मन्त्री परिषदको आकस्मिक बैठक बसेर सरकारले घटनाको विषयमा छानबिन गर्ने र दोषी उप कारवाही गर्ने जनाएको छ। राजावादीहरू नै यसको मुख्य जिम्मेवारी हुने सरकारवादी दलहरूको भनाइ छ।
आज घटेको उक्त घटनाको सम्बन्धमा सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गर्न र आगामी दिनमा यस किसिमको घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गर्दछ। साथै यस किसिमका अराजक गतिविधिहरूमा संलग्न नहुन आम नागरिकहरूमा नेपाल सरकार हार्दिक अपिल गर्दछ।
विगतदेखि नै उद्दण्ड, अराजक र पटक पटक सरकारको कारवाहीमा परेका व्यक्तिको जिम्मेवारी दिनु नै यो अराजकताको यो गतिविधिको अनुमान गर्न सकिन्थ्यो। त्यसैले यसको जिम्मेवारी त जोबाट त्यस्तो आपराधिक क्रियाकलाप भयो, उच्छृङ्खल क्रियाकलाप भयो र त्यसले समाजमा शान्ति सुव्यवस्था खलबल्याउने र मानिसहरूलाई हिंसात्मक गतिविधिमा चाहिँ उत्तेजित गर्ने काम गर्यो, त्यो आयोजकले नै जिम्मा लिनुपर्छ। यसमा त कुनै दुविधा नै रहेन।
आन्दोलनमा सरकारी पक्षबाटै घुसपैठ भएको बताए पनि केही कमजोरी आन्दोलनको कमान्डरबाट पनि भएको राजावादीहरूको स्वीकारोक्ति छ। कमान्डरले समर्थकहरूलाई नियन्त्रण गर्न नसक्दा र सरकारी पक्षले संयमता अपनाउन नखोज्दा यो अवस्था आएको उनीहरू बताउँछन्।
व्यक्तिगत रूपमा भन्ने हो भने त्यहाँ दुर्गाजीको पनि धेरै मिस्टेक छ होइन, गल्ती छ। किनभने भिडले संयमता नअपनाइरहेको बेलामा र पुलिसले पनि हामीलाई सहयोग नगरेर अश्रुग्यास फालिरहेको बेलामा उहाँले संयमता अपनाउनु पर्थ्यो होइन, उहाँले संयमता अपनाउनु सक्नु भएन। त्यो नसक्दाखेरि पुलिसले बालेको आगोमा उहाँले घिउ थपे जस्तो भयो के यो, बुझ्नु भएन? हो, पुलिसले बालेको आगोमा उहाँले घिउ थपे जस्तो भएपछि यो सिचुएसन बढी भएको हो होइन।
यता शनिबार बसेको राप्रपाको बैठकले मन्त्री परिषदको बैठकपछि पक्राउ परेका राप्रपाका नेताहरूलाई 24 घण्टाभित्र छाड्न सरकारलाई अल्टिमेटम दिएको छ। 24 घण्टाभित्र रिहाई नभए 77 जिल्लाबाटै आन्दोलन चर्काउने उनीहरूको चेतावनी छ।
रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु।
नेताहरूलाई छोडेन भनेदेखि सततमा आन्दोलनको आँधीबेरी राप्रपाले ल्याउँछ भनिकन सरकारलाई सचेत गराएको हो।
शुक्रबार राजावादीको प्रदर्शन अराजक बनेपछिको घटनाको जिम्मेवारी एकले अर्को पक्षको टाउकोमा राखेर अगाडि बढ्दा आगामी दिनमा मुलुकमा व्यवस्थाको विषयलाई लिएर अझै द्वन्द्व चर्किने देखिन्छ। मुलुकमा लामो त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको उपलब्धिलाई रक्षा गर्ने हो भने सरकारले गम्भीर बन्दै जनपक्षीय कदम चाल्नुको विकल्प देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दर र प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको 2038 सालमा स्थापना भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले एक दर्जनभन्दा बढी तेल उत्पादन गर्दै आएको थियो। तर शुक्रबार तिनकुनेमा भएको राजावादीको प्रदर्शनले सबैलाई स्तब्ध बनायो। अराजक भिडले निजी सम्पत्तिमा आगो लगाउँदै गर्दा हजारौं मानिसलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गर्दै आएको जडीबुटी कम्पनी समेत जलेर खरानी बन्यो। सरकारी स्वामित्वका संस्थाहरू व्यवस्थापन गर्न नसकेको अवस्थामा औषधि मूलो उत्पादन गर्ने कम्पनी नै आगोको लप्कामा विलीन हुन पुग्यो। यो घटनाले जडीबुटी उद्योग मात्र होइन, त्यसमा आश्रित सयौं परिवारको भविष्य समेत सङ्कटमा पारिदिएको छ। हेरौँ टिभी जर्नलिस्ट एलिसा अर्यालको यो स्थलगत रिपोर्ट।
हामी यति बेला जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र लिमिटेड काठमाडौँ कोटेश्वरमा रहेका छौँ। तपाईँले मेरो दृश्यमा देखिरहनु भएको छ यहाँ जलेका गाडीहरू छन्। विशेष गरेर गत हिजो शुक्रबार जुन राजावादीहरूको प्रदर्शन थियो तिनकुनेमा, त्यो भिड तितर बितर हुने क्रममा जुन छरेर आएको भिडले यहाँ आगजनी र तोडफोड गरिसके पछाडि आज हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र यहाँको अवस्था कस्तो छ भनेर यहाँ जडीबुटीको जुन उद्योगमा राखिएका 13वटा गाडीमा आगजनी भएको छ भने 6वटा मोटरसाइकल जलेर ध्वस्त भएका छन्। यहाँ हामी आइपुग्दै गर्दाखेरि बाहिरबाट यो जलेका गाडीहरू देख्न सकिन्छ। चैत 15 गते तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन जुन हिंसात्मक रूपमा र जसरी पनि त्यो मुठभेडको अवस्था सृजना भयो, त्यसै गरी जडीबुटीमा रहेको उद्योग पनि प्रदर्शनकारीहरूको निशानामा पर्यो। विशेष गरेर यो सन्चो प्रडक्सन गर्ने जुन उद्योग यति चर्चित छ सन्चो प्रडक्सनको लागि, त्यो उद्योग चाहिँ यति बेला तहस नहस भएको छ र हामी प्रडक्सन शाखामा रहेका छौँ र यहाँले मेरो दृश्यमा देखिरहनु भएको छ सन्चोको लागि प्याकिङ गर्नको लागि राखिएका सिसाहरू पूर्णै रूपमा तहस नहस भएको छ र अहिले पनि यहाँबाट धुवाहरू चाहिँ र त्यो गन्धहरू चाहिँ हामीले पाइरहेका छौँ र यहाँले दृश्यमा देखिरहनु भएको छ सम्पूर्ण संरचनाहरू ध्वस्त भएका छन्, सिसाहरू फुटेका छन्, सन्चोको जुन एसेन्सियल ओइलहरू राखिएका छन् त्यो भुइँभरि छरिएको छ र यो जुन प्रडक्सन शाखामा रहेका मेसिन, अधिकांश मेसिनहरू र जति पनि संरचनाहरू, जति सिसा र एसेन्सियल ओइल लगायतका अन्य चाहिँ मटेरियल्सहरू राखेका थियो, र मटेरियल्सहरू, त्यो चाहिँ पूर्ण रूपमा ध्वस्त र तहस नहस भएको अवस्थामा चाहिँ हामीले अहिले यहाँ देखिरहेका छौँ। यहाँले दृश्यमा पनि देखिरहनु भएको छ धुवाँ अझैसम्म पनि यहाँ आगो पूर्ण रूपमा नियन्त्रण भइसकेको छैन भन्ने कुरा प्रश्न हुन्छ। धुवाँ अझै पनि धुवाँ निस्किरहेको छ। यो संरचना चाहिँ पूर्ण रूपमा भौतिक संरचना चाहिँ तहस नहस भएको अहिले यो उद्योगमा हामी रहेका छौँ।
यो संस्था भनेको उत्पादन गरेर आफै कमाएर आफै आफ्ना कर्मचारीहरूलाई पाल्ने, त्यति मात्र होइन कि हामीले गर्दाखेरि किसान दाजुभाइहरू उहाँहरू मार्केटमा किसान दाजुभाइहरूले रोजगारी पाइरहनु भएको छ। करिब 800-900 जना त किसानहरू मात्रै हामीसँग चाहिँ जोडिनु भएको छ। फार्ममा हाम्रो चाहिँ के हुन्छ भनेपछि धेरै धेरै चाहिँ त्यहाँनिर चाहिँ पनि साथीहरू काम गरिरहनु भएको छ र यी सबैले प्रोडक्सन गरेका चाहिँ तेलहरू ल्याबाट चाहिँ हामी भ्यालु एडिसन गरेर मार्केटमा चाहिँ पठाउने जस्तो निकाय हो हामी। मेसिन हामीले संस्थालाई यति अपग्रेड गऱ्यौँ, 3-4 वर्ष समय लगाएर अपग्रेड गऱ्यौँ हामीले त्यो, यसलाई चाहिँ मेकानाइज बनायौँ। किनभने वर्षौँ वर्षदेखि सन्चो चाहिँ म्यानुअल फिलिङ, मान्छे यहाँका चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हातले फिलिङ गर्नुहुन्थ्यो र हाते प्रविधिबाट हामी मेसिनमा गयौँ। त्यति मात्र होइन कि विदेश निर्यात गर्नसम्म चाहिँ हामीले आफूलाई चाहिँ अपग्रेड गऱ्यौँ।
यहाँको दृश्य भनिरहनु पर्दाखेरि चाहिँ सन्चोका लागि प्याकिङका लागि जति पनि राखेका सामानहरू पूर्ण रूपमा क्षति आगजनी भएको छ र प्रडक्सन यो जुन हामी बिल्डिङमा अहिले छौँ यो बिल्डिङमा चाहिँ प्रडक्सनका लागि मेसिनहरू, अत्याधुनिक मेसिन र हामीले यहाँ प्रमुखसँग कुराकानी गरिरहँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दा पहिला चाहिँ म्यानुअली रूपमा हातले नै सन्चो भर्ने थियो र अहिले चाहिँ हामीले बल्ल मेसिन ल्याएका थियौँ र मेसिन पछाडि चाहिँ अलिक सहज भएको थियो। हामी एक्सपोर्ट गर्नको लागि पनि तयार रहेको यो उद्योगमा जसरी आग लागि भएको छ त्यसले चाहिँ ठुलो क्षति चाहिँ बेहोरेको छ भने अब यहाँ काम गर्ने मानिसहरूको रोजगारी के हुन्छ भन्ने पनि एउटा त्यो रोजगारी के हुन्छ भन्ने खालको एउटा प्रश्न पनि छ।
अब दुईवटा ठाउँबाट अहिले हामीले बिचमा अलिकति मेसिनमा खराबी आएको थियो, त्यसलाई सञ्चालन गरेर यता मेसिनबाट पनि प्लस म्यानुअल फिलिङ पनि गरेर पल्लो बिल्डिङमा दुई तरिकाबाट प्रडक्सन अगाडि बढाइरहेको थियौँ। यता टेस्टिङ पनि गर्दै अब रिसेन्टली करेक्ट गरे हुनाले त्यसले कहिले कस्तो गर्छ भनेर ट्याङ्कीमा तेल भरिरहेको छ। त्यो तेल भनेको एसेन्सियल ओइल नै हो, त्यसको मिक्स गरेर हामीले प्रडक्ट बनाउने हो। त्यो अलरेडी फिल भएको थियो। उता म्यानुअली गर्ने ठाउँमा पनि तेल नै थियो। त्यो दुइटै तेल भएको हुनाले पनि त्यति धेरै एक्सप्लोड भयो त्यो कि हाम्रो त्यो तेलले त एकदमै एक्सप्लोसिभ छ नि त त्यो एसेन्सियल ओइलहरू। अब त्यसलाई टिपिहाल्यो, त्यो प्रडक्सन भइ नै रहेको थियो त्यहाँ भएर हामीले यता भरेर राखिरहेको थियौँ। उता पनि त्यस्तै थियो, अब ट्याङ्कीमा पनि थियो, मिक्सिङ गरेर रेडी पोजिसनमा पनि थियो। त्यसमा चाहिँ अब हानि हुन गयो त्यो।
प्रडक्सन जो चाहिँ मार्केटमा जान तयार अवस्थामा रहेका प्रडक्टहरूको अवस्था चाहिँ यस्तो छ। जडीबुटी उद्योगमा हिजो भएको जुन आक्रमणको घटना पछाडि चाहिँ आगजनी भए पछाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र जुन यो सन्चो यहाँले देख्न सक्नुहुन्छ यो प्याकिङ गरेर राखेको र बजारमा जानलाई ठिक्क भएको सामानहरू यसरी ध्वस्त भएका छन्।
कुनै पनि आन्दोलनमा फिल्डमा खटिने प्रहरीलाई थाहा हुन्छ सबै। कुनै पनि आन्दोलनमा पेट्रोल बम अघिल्लो रात बनाएका हुन्छन्, ठुलो सङ्ख्यामा, सयौँको सङ्ख्यामा पेट्रोल बम आन्दोलनकारीहरूले बनाएका हुन्छन् र भोलि बिहानैदेखि त्यसलाई प्रयोग गर्न सुरु हाल्छन्। यही भनेको के मैले सूचना खोइ त कहाँ गरिरहेछन् यस्ता हरकत, हरकत गर्ने समूह ग्रुप कुन हो? साँच्चीकै पोलिटिकल पार्टीका कार्यकर्ता हो त? म त हो जस्तो लाग्दैन। हेर्नुहोस्, हो तिनीहरूको गतिविधिमाथि प्रहरीले सही सूचना सङ्कलन गर्न सकेन अनि त्यसैको कारण अब पेट्रोल बमले त बित्तिकै आगो हुन्छ, फैलिहाल्छ नि एकदमै। त्यो गल्ती चाहिँ नि त्यहाँ भयो भनौँ न।
श्रमिक जुन यहाँहरूसँग सँगै एउटै डिपार्टमेन्टमा काम गर्नुहुन्छ उहाँ साथीहरूको कन्सर्न चाहिँ अहिले विशेष गरेर कुनमा छ? किनकि अब उत्पादनै बन्द हुने हो कि भन्ने खालको एउटा आशंका त छँदैछ। अब मेसिनहरू पूर्ण रूपमा ध्वस्त भएर चलिसके पछाडि त यहीँ जो कर्म शाखाहरूले त उत्पादन गरिहाल्छन्, तर जुन केन्द्रमा उत्पादन गर्नेहरूको चाहिँ मनस्थिति चाहिँ अहिले कस्तो पाउनु भएको छ?
अब मनस्थिति भन्दाखेरि सबै त्रसित छन्। हिजोको यो भयावह जुन स्थितिले भोलि पनि अब यहाँ के हुने हो हैन, यहाँ काम गर्दाखेरि हामी कसरी सुरक्षित हुने हौँ, हामीले एउटाले लगेर कमाएर परिवार पाल्न पर्ने श्रमिकहरूको अब भोलिको रोजीरोटी के हुने हो। यस संस्थाले चाहिँ हिजोका दिनमा संस्थासँग अलिकति सेवा सुविधा माग्दै आएका हामी श्रमिकहरूले संस्थाले पनि अब अहिले पोजिटिभली अलिकति लागि परेर केही गर्छु भनेर संस्था पनि लागेको, सबै खुसीको एउटा वातावरण भइरहेको अवस्थामा हैन, यो अकस्मातको यो उसले गर्दाखेरि सबै श्रमिक साथीभाइहरू पनि एउटा निरीह जस्तो अनि अलिकति मनोबल गिरेको जस्तो, अब हामीले काम कसरी गर्ने, संस्था अब कसरी माथि उचाइमा जान्छ, संस्थालाई टिकाउनको लागि पनि नेपाल सरकारले के गर्छ भन्ने चाहिँ अब अपेक्षामा रहनु भएको छ।
जस्तै अब आज तपाईँ यहाँ उद्योगमा आउनु भएको छ होइन, जडीबुटीको उद्योगमा हिजोसम्म चाहिँ सञ्चालन भएको उद्योग आज चाहिँ यस्तो अवस्थामा देख्दा चाहिँ यहाँको मनमा चाहिँ के लागेको छ अहिले चाहिँ ठ्याक्कै यो देखिरहँदा सबै?
अब यो देख्दा देशको परिस्थिति हेर्दाखेरि, अब देशमा भइरहेको सुशासनको अवस्था हेर्दाखेरि चाहिँ त यो एकदम नाजुक अवस्था नै छ। अब यो साँच्चीकै यो घटना हुँदाखेरि म यहीँ नै थिएँ, प्रत्यक्ष देखेकै पनि हो। अब यस्तो गर्नु भनेको एउटा नागरिकले अब जति आन्दोलन गरियो ठुलाबडाले लगाए आन्दोलन गर्नलाई, आन्दोलन गर्ने भनेको साना हामी भुइँ मान्छे मात्रै हो। अब उनीहरू सुरक्षित ठाउँमा बसे, तर प्रयोग गरे सानो भएको मान्छेलाई, त्यो भएको मान्छेले यतिसम्म घटना घटाइदियो। अब ऊ मान्छे त जोगिएरै बसेको होला, भोलि खोजी नीति गरेर पक्रिएर लानु पऱ्यो भने त यो जो मान्छेले गरेको छ त्यो मान्छे पर्छ।
जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र लिमिटेडले सन्चो लगायतका 5वटा उत्पादन गर्दै आएको थियो र यो विशेष गरेर सन्चो जति पनि बजारमा चर्चित एउटा ब्रान्डका रूपमा पनि स्थापित भइसकेको हो र त्यसै गरी अहिले निर्यातको लागि पनि यो कम्पनीले चाहिँ आफ्नो निर्यात पनि सुरु गरिसकेको अवस्थामा यसरी जसरी तोडफोड र आगजनी भएको छ, अब यसको पुरै रूपमा भौतिक संरचनाहरू क्षति भइरहँदाखेरि अब केन्द्रीय कार्यालयबाट कसरी उत्पादन हुन्छ भन्ने कुरा एउटा संशय पैदा भएको छ। यद्यपि कम्पनीले शाखा कार्यालयहरूबाट आफ्नो उत्पादन नियमित राख्ने भनेर भनेको छ, तर हामीले जति पनि यहाँलाई दृश्यमा देखायौँ र हामी जति पनि दृश्यमा देखिरहेका छौँ, अब यो कम्पनी फेरि पूर्ण रूपमा यो भौतिक संरचनाहरू पूर्ण रूपमा निर्माण भएर यो सञ्चालन हुनको लागि अझै केही समय लाग्ने देखिन्छ। र विशेष गरेर हामीले देशमा रोजगारी सृजना भएन, उद्योग कल कारखानाहरू बन्द भए भनेर भनिरहेको अवस्थामा जसरी यो सरकारी स्वामित्वमा रहेको यो उद्योग, यो केन्द्र चाहिँ तोडफोड भएको छ, एकदमै निन्दनीय र खेदपूर्ण रहेको भनेर आम सर्वसाधारणहरूले पनि यसलाई विश्लेषण गरिरहेका छन्। जसरी सरकारप्रतिको आक्रोश, सरकारी स्वामित्वका रहेका सरकारी स्वामित्वमा रहेका उद्योग र कल कारखानामा पोखिएको छ, यसतर्फ सरकार सचेत बन्न र राजनीतिक दलहरूले आफ्ना आचरण सुधार्नलाई पनि सर्वसाधारण नागरिकहरूले सुझाव दिएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
साना तथा मझौला सङ्गठित संस्था एसएमई को धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 कार्यान्वयनको तयारी तीव्र पारिएको छ। सरकारले अब यो नियमावली कार्यान्वयन मार्ग प्रशस्त गर्ने विनियामली ल्याउने अन्तिम तयारी गरिरहेको छ। साना तथा मझौला कम्पनीहरू एसएमईको विनियमलीलाई नेपाल स्टक एक्सचेन्ज नेप्सेले अन्तिम रूप दिन लागेको हो। नेपाल धितोपत्र बोर्ड सेबोनको निर्देशनमा विनियमली तर्जुमा अन्तिम चरणमा पुर्याइएको बताइएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाली अन्डर-19 टोलीले दिल्लीसँगको 50 ओभरको 3 खेलको सिरिजमा क्लिन स्वीप गरेको छ। पर्साको वीरगञ्जस्थित टिभी शाह नारायणी क्रिकेट मैदानमा शनिबार भएको तेस्रो तथा अन्तिम खेलमा नेपाली टोलीले दिल्ली अन्डर-19 टोलीलाई 51 रनले पराजित गर्दै सिरिजमा क्लिन स्वीप गरेको हो। यसअघि दुवै खेल नेपालले सहजै जितेको थियो। 123 रनको लक्ष्य पछ्याएको दिल्लीको टोली 17 ओभरमा 71 रनमै समेटियो। दिल्लीका लागि कप्तान रौनक वाघेलाले 26 बलमा सर्वाधिक 17 रन बनाए। दिल्लीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपाली टोलीका लागि दयानन्द मण्डलले 4, विपिन शर्माले 2 र नितेश पटेलले 1 विकेट लिए। त्यसअघि टिभी शाह क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपाली टोलीले 39 ओभर 4 बलमा अल आउट हुँदै 122 रन मात्रै बनाएको थियो। नेपाली टोली अन्डर 19 विश्वकपको लागि एसिया छनौटको तयारीमा रहेको छ। एसिया छनौट अघि नेपालले बिहिबारदेखि अफगानिस्तानसँग 3 खेलको सिरिज खेल्नेछ। नेपालको अन्डर 19 महिला टोलीले विश्वकप क्रिकेट खेलिसकेको छ, तर पुरुष टोली अझै त्यहाँ पुगेको छैन। पुरुष टोलीलाई विश्वकपमा पुर्याउन चुनौतीपूर्ण रहेको अन्डर 19 पुरुष क्रिकेट टिमका प्रशिक्षक शक्ति कौशलको भनाइ छ।
क्रिकेट मात्रै होइन, अरू खेलमा जसले पनि भनौँ न नेपाली जनतालाई खुसी पार्छ भने I think त्यो खेल नै हो। सो अभियसली यदि आफ्नो कुरा गरौँ भने चाहिँ एउटा च्यालेन्ज छ होइन, च्यालेन्जको साथसाथ अपर्च्युनिटी पनि छ। जे होस् आफ्नो वर्क एथिकमाथि चाहिँ विश्वास गर्छु होइन। आफूले भनौँ न सबै टिमले चाहिँ होल सपोर्टिङ स्टाफ हामीले चाहिँ मिलेर काम गरिरहेको छ। रिजल्ट भनेको पछिको कुरा हो, यदि हामीले प्रोसेस राइट गऱ्यौँ भने रिजल्ट आफै आउँछ भन्ने एउटा विश्वास छ। त्यही विश्वासको साथ हामीले काम गरिरहेको छौँ।
केही समय अघिसम्म गौचरणको रूपमा रहेको जीर्ण वीरगञ्जको टिभी शाह क्रिकेट मैदानमा पछिल्लो समय प्रतिष्ठित खेलकुद प्रतियोगिता हुनुलाई वीरगञ्जवासीले सुखद पक्षको रूपमा हेरेका छन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। राजावादी षड्यन्त्रलाई सामूहिक प्रतिरोधमा दलहरूको एकस्वर। तिनकुने प्रकरणमा पूर्व राजा ज्ञानेन्द्रको जवाफ माग। राजतन्त्र नुहाउँदै वितण्डा मचाएको भन्दै देउवाको प्रतिप्रश्न।
ज्ञानेन्द्र अहिले यस्तो दर्शन गर्नु राजा भए के गर्ला?
राजावादी हिंसापछि गणतन्त्रवादी दलहरू सहकार्य र एकताको बाटोतर्फ गम्भीर आत्मसमीक्षासहित जनतामा फर्किनुपर्नेमा जोड।
साथीहरू, सच्चिएको जनता अझ पनि बिग्रिनेतिर जानुभयो भने तिनै निरङ्कुशतावादीहरूले फाइदा उठाउला।
नेताहरू आत्मालोचना र नयाँ संकल्पमा। दरबार गद्दी र श्रीपेच मुहमा दुर्गा प्रसाईको उपद्रोले सङ्कटतर्फ पूर्व राजा ज्ञानेन्द्र शाहको सार्वजनिक साख। प्रसाई पक्राउमा सरकार सक्रिय। चैत 15 को घटनापछि प्रश्नै प्रश्न। काठमाडौँ महानगरका मेयर बालेनले तोके पूर्व राजालाई झण्डै 8 लाख जरिवाना। कार्यक्रमको मुख्य आयोजक करार। चैत 15 गतेको घटनामा अनुसन्धानको बाटो महानगरबाटै खोलियो। र पूर्व राजालाई पक्राउको माग गर्दै ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र ट्रेन्डमा। रविन्द्र मिश्र र धवल शमशेर चोपटालाई रिहा गर्न राप्रपाको माग। घटनाको जिम्मा सरकारले लिनुपर्ने माग।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।